राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भर्खरै सम्पन्न गरेको आफ्नो पहिलो महाधिवेशन मार्फत नेपाली राजनीतिमा एउटा नयाँ र ऐतिहासिक मापन स्थापित गरेको छ। पार्टीको नयाँ केन्द्रीय समितिमा 51% महिला निर्वाचित भएर आएका छन्। नेपालको राजनीतिक इतिहासमा संसदमा प्रतिनिधित्व गर्ने यति ठूलो दलको केन्द्रीय समितिमा महिलाको बहुमत हुनुलाई राजनीतिमा आएको सकारात्मक र सुखद परिवर्तनका रूपमा हेरिएको छ। यसअघि दलहरूमा महिला सहभागिताको विषय केवल भाषण र कागजमा मात्र सीमित रहने गरेको आरोप लाग्ने गर्थ्यो, तर रास्वपाले महिलाहरूको सक्रिय सहभागितालाई व्यवहारमै उतारेर आफूलाई बधाईको पात्र बनाएको छ। विभिन्न राजनीतिक दलका नेत्रीहरू र राजनीतिक विश्लेषकहरूले रास्वपाको यस कदमलाई अन्य पुराना र स्थापित दलहरूले समेत शिक्षाको रूपमा लिनुपर्ने धारणा राखेका छन्। नेपालका प्रमुख राजनीतिक दलहरूले केन्द्रीय संरचनामा करिब 33% महिला सहभागिता सुनिश्चित गर्ने प्रयास गरे पनि नेतृत्वको निर्णायक तहमा महिलाको प्रतिनिधित्व अझै कमजोर देखिन्छ। नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिमा करिब 33% महिला सहभागिता पुगे पनि पदाधिकारी तहमा भने एकजना महिला मात्र समावेश भएकी छन्।